बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ हैन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
ओके। कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले, विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भने सकिगयो त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन, सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ। पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। कमजोर बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
हेलो,
अनि सङ्ख्याको हिसाबले
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ
अलिकति छोड्नु।
अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन, सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ, विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मान्यज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ
शपथ लिँदै
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
लिँदै हुनुहुन्छ? नेपाली भाषामै? अरूले फरक फरक रोजेका छन्।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ हैन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके। कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले, विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भने सकिगयो त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
मानिस होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकामा आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमै बस्नुहुन्छ कि